यहाँहरूलाई मेरो च्यानलमा हार्दिक नमस्कार, स्वागत पनि छ। म आज चम्पादेवी डाँडाको तलपट्टि बोसन डाँडा भन्ने ठाउँमा छु। यो बोसन डाँडा भन्ने ठाउँ काठमाडौँ उपत्यकाबाट करिब करिब 1.5 घन्टाको पैदल मार्गमा हिँडेर आउन सकिन्छ र यता टौदहतिरबाट आउँदा गाडी पनि यहाँ आउँछ। यो देखिरहनु भएको छ यहाँहरूले, यो चम्पादेवीको डाँडो हो। चम्पादेवीको डाँडाको तलपट्टि बोसन डाँडा भन्ने ठाउँ हो। यो बोसन डाँडा भन्ने ठाउँमा यहाँबाट काठमाडौँ उपत्यकाको पुरा दृश्यावलोकन गर्न सकिन्छ। यहाँबाट चाहिँ काठमाडौँ उपत्यकाको पुरै दृश्य हेर्न सक्नुहुन्छ यहाँहरूले। यतापट्टि चन्द्रगिरीको डाँडो देखिन्छ, थोरै उतापट्टि देखिन्छ। यो दुईटा रुखको बिचबाट चन्द्रगिरीको डाँडो देखिन्छ। यता देखिरहनु भएको छ यो नगरकोटको डाँडो हो। यहाँ आउनको लागि यहाँहरूले दुईटा मार्ग प्रयोग गर्न सक्नुहुन्छ। एउटा पहिलो मार्ग भनेको कलङ्कीदेखि आउँदै हुनुहुन्छ भने कलङ्की आउनुहोस्, त्यसपछि ढुङ्गे अड्डा आउनुहोस्, तिनथाना आउनुहोस्, चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 15 मा छिर्नुहोस्, 15बाट विष्णुदेवीको मन्दिर आउनुहोस्, विष्णुदेवीको मन्दिरबाट थोरै अगाडि बढ्नुहोस्, मत्स्यनारायण जाने मार्गमा आउनुहोस्, त्यसपछि गाम्चा भन्ने ठाउँमा आउँछ। गाम्चा भन्ने ठाउँबाट यतापट्टि आइसकेपछि तपाईँहरू चाहिँ अलि अगाडि बढ्नुहोस्, दुध पोखरी भन्ने ठाउँ आउँछ। दुध पोखरी भन्ने ठाउँबाट अलि अगाडि बढ्नुभयो भने घना जङ्गल छ। काठमाडौँ उपत्यकामा उकुस मुकुस भएर बस्नुभएको छ भने यहाँ चाहिँ पुरा अक्सिजन लिन सक्नुहुन्छ। यहाँ थोरै बाटो देखिरहनु भएको छ तल, त्यो बाटोबाट यो डाँडामा आउन सकिन्छ। करिब करिब तपाईँहरू चाहिँ तिन थानाबाट 1.5 घन्टा जति हिँड्नुभयो भने यो बोसन डाँडा भन्ने ठाउँमा आइपुग्नुहुन्छ। यो बोसन डाँडा भन्ने ठाउँमा एउटा लेमन ग्रास भन्ने होटल छ, रिसोर्ट छ, एउटा व्हाइट गुम्बा भन्ने अर्को होटल पनि छ। यी होटलमा आएर यहाँहरूले खाना खान सक्ने पनि अवस्था छ। एउटा लेमन ग्रास भन्ने रिसोर्ट छ। अर्को दोस्रो रिसोर्ट भनेको यहाँ देख्नुहुन्छ यहाँहरूले अलिक थोरै यो बाटोबाट अलिकति माथि जानुभयो भने यहाँ व्हाइट हाउस भन्ने रिसोर्ट पनि छ। यहाँहरूले यहाँ खानासाना खानको लागि समस्या पनि छैन। काठमाडौँ उपत्यकामा मान्छेहरू दिन परदिन काममा व्यस्त छन्, काममा हामी सबै व्यस्त छौँ। उकुस मुकुस छ, मनभरि पीडा छ, दिनभरिको चाहिँ थकानले मान्छेलाई चाहिँ तनावग्रस्त छ मान्छेहरू। यो तनावलाई मुक्ति गर्नको लागि हामी अलिकति चाहिँ काठमाडौँ उपत्यकाको पेरिफेरीमा पर्ने यस्ता डाँडाकाँडाहरू, उपत्यकाका चाहिँ छेउछाउमा पर्ने स्वच्छ हावा खाने, डाँडामा घुम्ने, रमाइलो गर्न हामी सक्छौँ। यसले हामीलाई हाम्रो शरीरको पसिनाहरू बगाएर चाहिँ जाने, रोगहरू लैजाने, त्यसपछि हामी पुरा फ्रेस भएर शरीरमा नवीनतम ऊर्जा भरेर नयाँ तरिकाले हामीले चाहिँ जीवनयापन गर्न सक्ने अवस्था पनि हाम्रो हुन्छ। यसले गर्दा यस्ता ठाउँहरू घुम्नु हाम्रो लागि, स्वास्थ्यको लागि एकदमै राम्रो कुरो जस्तो लाग्छ। म बेला बेलामा यसरी महिनाको एउटा दुईवटा पैदल मार्ग हिँड्ने गर्छु र यसरी पैदल मार्ग आउँदा देखिने दृश्यहरू पनि कैद गर्ने गरेको छु। यहाँहरूले यहाँ देख्दै हुनुहुन्छ तल यो टौदह हो। यो टौदहबाट यहाँहरूले चाहिँ अलिकति चाहिँ खरे बजार हुँदै चम्पादेवीको स्कुल हुँदै बोसन डाँडामा आइपुग्न सक्नुहुन्छ। यो बाटोबाट यहाँहरू आउनुभयो भने यहाँ गाडी लिएर आउन सक्ने अवस्था छ। यता कलङ्की रुटबाट पैदल मार्ग आउनुभयो भने 1.5 घन्टा हिँडेरै आउन सक्नुहुन्छ। यहाँबाट यहाँहरूले चाहिँ स्वयम्भू देख्न सक्नुहुन्छ, बालाजु देख्न सक्नुहुन्छ, यहाँहरूले चाहिँ सुन्धारा देख्न सक्नुहुन्छ, शहीद गेट सुन्धारा देख्न सक्नुहुन्छ, धरहराको दृश्यहरू देख्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट एयरपोर्ट देख्न सक्नुहुन्छ। अनि यो पुरा चाहिँ ललितपुरको पाखो भट्टे डाँडो हुँदै यो बागमती नदी बहेको देख्न सक्नुहुन्छ। दक्षिणकालीको पारिपट्टिको पाखो देख्न सक्नुहुन्छ। एकदमै काठमाडौँ उपत्यकाको भ्यूको लागि यो डाँडो एकदमै राम्रो छ र यो डाँडाबाट सुन्दर हरियाली दृश्यहरू देख्नुको साथै यहाँबाट पुरा काठमाडौँ उपत्यकाको भ्यूहरू हेरेर रमाइलो तरिकाले चाहिँ आफ्नो दिनचर्या बिताउन सजिलै सकिन्छ। यहाँबाट यहाँहरूले काठमाडौँ उपत्यकाको पुरा भ्यू देख्न सक्नुहुन्छ। यसो हेर्दै जानुहोस्, काठमाडौँ उपत्यकाको मजाले चाहिँ देख्न सकिन्छ। यी फाँटहरू छन् तल, घरहरू घरै घरले भरिएको छ काठमाडौँ उपत्यका। यतापट्टि चोभारको डाँडो देखिन्छ, किर्तिपुर स्थित चोभारको डाँडो हो यो। त्यसभन्दा पारिपट्टि थोरै बत्ती बले जस्तो देखिन्छ। त्यसभन्दा अलि पर गयो भने, पर हेऱ्यो भने एयरपोर्ट देखिन्छ।
यतापट्टि यो टौदह नजिकै देखिन्छ, यही टौदह यहाँ नजिकै देखिन्छ। यहाँ टौदह छ। टौदहभन्दा उतापट्टि बागमती नदी निरन्तर रूपमा बगिरहेको छ। पारिपट्टि भट्टे डाँडाको तल आज अलिकति काठमाडौँ उपत्यकालाई बादलले छेकेको ढाकेको छ। पुरा खुला खुला भएर संसारभरिको काठमाडौँको पुरा उपत्यका देख्न नसके पनि यो काठमाडौँ उपत्यकाको भ्यू हेर्नको लागि यो बोसन डाँडाको यो डाँडा असाध्यै राम्रो ठाउँ रहेको छ। यहाँबाट यहाँ आउने, टक्क बस्ने, खाना खाने, साथीभाइ केटाकेटी आफ्नो परिवार लिएर टक्क चाहिँ यहाँ आएर दिनभरिको चाहिँ रमाइलो यात्रा गरेर बेलुका गएर आनन्दले आफ्नो घरमा हप्ताभरि 10 दिन 15 दिनसम्मको चाहिँ फ्रेस भएर आफूले चाहिँ आफ्नो दैनिक जीवनयापन गर्न सकिने ठाउँ रहेछ। यस्ता ठाउँहरू धेरै छन्। काठमाडौँमा पनि विभिन्न ठाउँहरू छन्। चन्द्रगिरीको डाँडो, यतापट्टि यो माथि व्हाइट गुम्बा, व्हाइट हाउस होटल देखिन्छ। बाइकहरू आइरहेका छन्। यो हामी लेमन ग्रास होटलमा छौँ। अहिले हामी हाम्रो परिवार र साथीभाइहरू जम्मा भएर यहाँ घुम्न आएका छौँ। यहाँहरूलाई पनि यसै गरी काठमाडौँ उपत्यकामा बेला बेला फुर्सद निकाल्नुहोस्, घुम्नुहोस्। सधैँभरि व्यस्त समयले मान्छेलाई तनाव बनाउँछ। यो तनावबाट मुक्ति हुनको लागि महिनाको कम्तीमा एक दिन भए पनि समय निकालेर यसरी घुम्नुहोस्, आनन्द दिन्छ। जङ्गलमा आयो, अक्सिजन खायो, हिँड्यो, पसिना बग्छ, रोग बग्छ, आनन्द दिलाउँछ। यो भ्यूको लागि, आनन्दको लागि साथीभाइसँग रमाइलो गर्दै घुम्दै टक्क आउनुहोस् भन्दै मलाई लागेको यहाँहरूलाई यो भिडियोबाट सार्वजनिक गरेँ। यहाँहरूलाई कस्तो लाग्छ मेरो च्यानल हेरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला भन्दै यहाँहरूलाई यात्राको लागि पनि अनुरोध गरेँ। हस्, धन्यवाद, नमस्कार।